काली काली महाकाली कालिके पापहारिणी धर्म मोक्षप्रदे देवी गुह्यकाली नमस्तुते। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसस्तथापस् पर्शे च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति हार्दिक नमन गर्दै हार्दिक शुभ प्रभात भन्दै कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल माघ महिनाको 6 गते, त्यस्तै गरेर चन्द्रमाका आधारमा माघ कृष्ण पक्ष बारमा रविबार रहेको छ भने तिथिमा पञ्चमी तिथि रहनेछ प्रातः 7:16 तत्पश्चातको समय भने अष्टमी प्रारम्भ हुँदैछ। नक्षत्रमा उत्तर फाल्गुनी नक्षत्र रहनेछ भने योगमा अतिगण्ड योग, तैतिलकरण प्रातः 7:16 तत्पश्चातको समय भनेको ग्रहकरणको रहनेछ। चन्द्रमा कन्या राशिमा रहनेछन् भने सूर्योदय प्रातः 6:57 18 सेकेन्डमा हुँदैछ भने सूर्यास्त साँझ 5:32 31 सेकेन्डमा हुनेछ। 19 जनवरी 2025 रहेको छ दर्शकबिन आजको दिन। र दर्शकबिन यहाँहरूका ज्योतिषीय जिज्ञासाहरूलाई हामीले समेट्ने गरेका छौँ र समेट्ने पनि छौँ। ज्योतिषीय प्रश्नहरूलाई हामी स्थान दिनेछौँ भने ज्योतिषीय प्रश्नहरूका बारेमा चर्चा पनि गर्नेछौँ। र यहाँहरूले यदि ग्रह गोचरको बारेमा जान्न चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमान के कस्तो रहन्छ, जति प्रयास मेहनत गरे पनि कार्यहरू सफल बनिरहेका छैनन्, आफ्ना इच्छा मनोकांक्षाहरू अधुरै रहिरहेका छन् र त्यसमा केही माध्यम बन्न सक्छ यो कार्यक्रम र तसर्थ यहाँहरूलाई आफ्ना जिज्ञासा छन् भने हामी समक्ष राख्न सक्नुहुन्छ इमेलको माध्यमबाट या प्रत्यक्ष रूपमा टेलिफोनको माध्यमबाट। र यहाँहरूका टेलिफोनहरूलाई र हामीलाई प्राप्त भएका म्यासेजहरूलाई पनि हामी लिनेछौँ यही कार्यक्रमको बसाइमा र यहाँहरू समक्ष ज्योतिषीय सल्लाह सुझाव र ज्योतिषीय विषयमा पनि चर्चा गर्नेछौँ। विभिन्न ज्योतिषका माध्यमहरूका बारेमा चर्चा गर्नेछौँ, विभिन्न आयामका बारेमा पनि हामी चर्चा गर्नेछौँ र आध्यात्मिक ऊर्जाको सन्तुलन मिलाउने, आध्यात्मिक ऊर्जा प्राप्त गर्ने स्रोतहरू के के हुन् या प्राकृतिक र शारीरिक र खगोलीय ऊर्जाहरूको सन्तुलन मिलाउने कार्य कसरी गर्न सकिन्छ या कसरी गर्ने, त्यसको विधि विधान के छ त भन्ने बारेमा पनि हामी यहाँहरू समक्ष चर्चा गर्नेछौँ। र यही विषयहरूलाई लिँदै हामीसँग साप्ताहिक राशिफल पनि रहेको छ। साप्ताहिक राशिफल सप्ताहको प्रथम दिन रविवारका दिन यानि कि आइतबारका दिन हामी यहाँहरू समक्ष दर्शक समक्ष साप्ताहिक राशिफलहरू राख्ने गर्दछौँ। साप्ताहिक राशिफलले के भन्छन् त, सातामा कस्तो रहन्छ ग्रह गोचरको अवस्था, चन्द्रमाको अवस्थाले के भनिरहेका छन् या चन्द्रमाको अवस्थाले के प्रतिनिधित्व या के सङ्केत गरिरहेको छ र अन्य ग्रह गोचरको अवस्थामा पनि के छ त, समग्रमा सम्भावित घटनाक्रमहरू के हुन सक्छन् या के विषयहरू, कस्ता विषयहरू, कस्ता क्षेत्रहरूमा केही आर्थिक लगानी गर्दै हुनुहुन्छ भने सचेत रहने कि सावधान रहनु पर्ने छ छैन, के कस्ता अवस्थाहरू छन् त भन्ने बारेमा पनि हामी यहाँहरू समक्ष राख्नेछौँ। र राशिफलको उठान गर्न चाहन्छु यो साताको राशिफल। र राशिफल उठान गर्दै गर्दा यो साता पर्ने व्रत पर्वहरूलाई पनि हामीले छुटाउनु हुँदैन, के कस्ता व्रत पर्वहरू रहेका छन् त भन्ने बारेमा पनि। र हामीसँग रहनेछ 81 साल माघ 6 गते आइतबारदेखि 12 गते शनिबारसम्मको साप्ताहिक राशिफल, जस अन्तर्गत 6 गते रविबारका दिन आजको दिन कुम्भमा सूर्य देखिनेछन्। पृथ्वीबाट खगोलीय अवस्थामा हेर्दै गर्दा कुम्भमा सूर्य देखिनेछन्। र 8 गते मङ्गलबार अष्टमी व्रत परेको छ। 9 गते बुधबार गोरखकाली पूजा परेको छ। यो अष्टमी व्रत र गोरखकाली पूजा भन्ने बित्तिकै हाम्रो सनातनीय या खगोलीय अवस्थामा रहेको र हाम्रो देशको हाम्रो क्षेत्रको इतिहास बोकेको छ यी दुईले, अष्टमी व्रत र गोरखकाली पूजाले लामो इतिहास बोकेको हुनाले गोरखकाली पूजा र अष्टमी व्रतको धरातलीय हिस्सामा पनि आफ्नो महत्त्व रहेको छ। र त्यस्तै गरेर 12 गते शनिबार षड्तिला एकादशी व्रत परेको छ। एकादशी व्रत लिने दर्शक महानुभावहरूका लागि। र त्यस्तै गरेर लागौँ मेष राशितर्फ। मेष राशिका लागि उपलब्धिमूलक सप्ताह रहेकाले साताको सुरुवातमा परोपकार सम्बन्धी कार्ययोजनाहरू सफल बन्नेछन्। त्यस्तै गरेर दैनिक कार्यमा आर्थिक अभाव देखा पर्न सक्नेछ। मान्यजनको सहयोगले अर्थोपार्जनका क्षेत्र सबल बन्दै जानेछन्। सोमबार र बिहिबार शारीरिक स्फूर्ति बढ्नुका साथै आध्यात्मिक कार्यमा आस्था बढ्नाले कार्य सफल हुने देखिएको छ। स्थान परिवर्तनले दुविधा बढ्न सक्नेछ भने साताको अन्तमा मान्यजन, आफन्त र मित्रको सहयोगले कार्यगत विघ्न बाधा हटेर जानुका साथै सुख समृद्धि र हर्ष बढ्ने समय रहनेछ। त्यस्तै गरेर मानसिक स्थिरताले पारिवारिक सङ्कट घटाउन मद्दत गर्नेछ। प्राविधिक क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्तिको समय पनि रहनेछ। सामाजिक तथा राजनैतिक विवाद भने यथावत रहने देखिएको छ र समग्रमा मेष राशि हुने व्यक्तिहरूका लागि भाग्योदयको योग रहेको हुँदा समग्रमा साता मध्यम रहनेछ। त्यस्तै गरेर 5 अङ्क बिहिबार शुभ रहेको छ मेष राशिका लागि। नयाँ क्षेत्रमा लगानी गर्दा विशेष गरेर उचित कार्ययोजना बनाउन आवश्यक देखिन्छ मेष राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर वृष राशितर्फ लागौँ। वृष राशि हुने व्यक्तिहरूका लागि साताको आरम्भमा मान्यजनबाट अपेक्षाकृत सहयोग प्राप्त हुने समय रहेको छ। न्यायिक तथा प्रशासनिक कार्यको विवादमा विजय प्राप्तिको समय रहेको छ र त्यस्तै गरेर घरायसी खर्च वृद्धिले पारिवारिक असमझदारी भने बढ्न सक्ने समय रहनेछ। साताको मध्यमा महत्त्वपूर्ण कार्य सम्बन्धी अवरोध हटेर जानुका साथै अध्ययन अध्यापनमा सफलता हात लाग्ने समय छ। त्यस्तै गरेर साताको मध्यमा महत्त्वपूर्ण कार्य सम्बन्धी अवरोध हटेर जानुका साथै अध्ययन अध्यापनमा सफलता हात लाग्नेछ। बाध्यात्मक परिस्थितिका कारण रोकिएका कार्यहरू सुचारू हुने समय रहेको छ। साताको अन्त्यमा नवीन मित्रको आगमनले मन प्रसन्न रहने देखिन्छ। यात्राका सम्भावनाहरू बढेर जानेछन्। कार्यप्रतिको व्यस्तता बढ्ने समय रहनेछ भने राजनैतिक, सामाजिक, परोपकारी क्षेत्रमा रहने व्यक्तिहरूका लागि विशेष गरेर सफलता हात लाग्ने समय रहेको छ। कार्ययोजनाहरूले गति लिनेछन् भने सामाजिक मान प्रतिष्ठा वृद्धिको समय पनि रहेको छ। त्यस्तै गरेर विभिन्न अवसरहरू प्राप्त हुने समय रहनेछ। यो साता शिक्षा क्षेत्रको आर्थिक लगानीबाट उचित मुनाफा हात लाग्नेछ। अनावश्यक खर्च घट्नाले मन स्थिर रहने देखिन्छ। त्यस्तै गरेर साता 6 अङ्क सोमबार शुभ रहनेछ। आर्थिक योजना बनाउँदा दीर्घकालीन दृष्टिकोण अपनाउनुहोला या दीर्घकालीन योजनाहरूलाई प्राथमिकता दिनुहोला वृष राशि हुने व्यक्तिहरूले। त्यस्तै गरेर लागौँ तेस्रो राशि मिथुनतर्फ। साताको सुरुवातमा शारीरिक स्वास्थ्यमा खर्च बढ्ने देखिन्छ। त्यस्तै गरेर सोमबारदेखि पारिवारिक असमझदारी घट्ने समय रहेको छ भने स्वास्थ्यमा सुधार हुँदै जानेछ। सृजनात्मक कार्यमा रुचि बढ्ने समय रहेको छ। धन, मान र प्रतिष्ठा प्राप्तिमा शारीरिक तथा मानसिक परिश्रमको योग बन्नेछ। साताको मध्यमा सामाजिक मान प्रतिष्ठा बढ्ने छ भने रोजगारका नयाँ अवसरहरू देखा पर्नेछन्। त्यस्तै गरेर सामाजिक कार्यमा अस्थिरताले या सामाजिक कार्यको अस्थिरताले मन भने विचलित रहने देखिन्छ र साताको अन्त्यमा आम्दानीका स्रोत बढे तापनि सोचे अनुरूप आर्थिक लाभ लिन नसकिएला।
विवादित कार्यमा विजय प्राप्त हुनेछ भने वैदेशिक यात्राको तयारीमा रहनु भएको छ भने यदि वैदेशिक यात्राको तयारी गर्दै हुनुहुन्छ र वैदेशिक यात्राको तयारीमा हुनुहुन्छ भने वैदेशिक यात्राबाट सोचे अनुरूप लाभ लिन सकिनेछ र पराक्रम बढ्ने समय पनि रहेको छ। 9 अङ्क बुधबार शुभ रहनेछ भने स्वास्थ्यमा ध्यान दिँदै बचतका योजनाहरूलाई अगाडि सार्नुहोला। यो साता समग्रमा साताको अन्त्य अत्यन्त शुभ रहेकाले यहाँहरूलाई दिएका सल्लाह सुझावलाई मनन गर्नुहोला। र लागौँ कर्कट राशितर्फ। साताको आरम्भमा अध्ययन अध्यापनबाट उचित प्रतिफल प्राप्त हुनाले नयाँ कार्ययोजनाहरू बन्नेछन्। धार्मिक तथा सांस्कृतिक कार्यको सहभागिताले मानसिक सन्तुष्टि, आध्यात्मिक ऊर्जा प्राप्तिको महसुस हुनेछ। पारिवारिक सम्बन्धमा केही असमझदारी घट्ने समय पनि रहेको छ भने पारिवारिक सद्भाव बढ्ने समय रहनेछ। खेल तथा मनोरञ्जन सम्बन्धी कार्यमा समय व्यतीत हुनेछ। साताको मध्यदेखि धनमान र सौभाग्य वृद्धिका योगहरू बन्दै जानेछन्। प्रियजनको सहयोग यथावत रहनेछ। आकस्मिक यात्राका योजनाहरू बन्नेछन् भने न्यायिक तथा प्रशासनिक कार्यको रोकावट सुल्झनेछ। तपाईको असल बोली र आचरणले शत्रु पनि मित्र भएर जानेछन् या शत्रुले पनि मित्रवत व्यवहार गर्नेछन्। सप्ताह अन्त्यमा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्नाले आर्थिक सङ्कट देखिनेछ भने प्रेम सम्बन्धी गोपनीयतामा भने ध्यान दिनुपर्ने हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूले 7 अङ्क रविवार शुभ रहनेछ। त्यस्तै गरेर स्वास्थ्यप्रति सचेत रहनुहोस् र कामलाई या कार्यलाई प्राथमिकतामा राख्नुहोला कर्कट राशि हुने व्यक्तिहरूले। त्यस्तै गरेर सिंह राशि साताको सुरुवातमा अध्ययन सम्बन्धी लगावले व्यक्तित्वमा निखार आउने समय रहेको छ। आपसी समझदारीबाट गरिएका आर्थिक लगानीको उचित प्रतिफल प्राप्तिको समय पनि रहनेछ। यो साता इच्छा शक्ति बढ्नाले लक्ष्य प्राप्ति सहज बन्दै जाने देखिन्छ। दैनिक कार्यप्रतिको लगनशीलताले इमान, इज्जत र प्रतिष्ठा बढ्ने समय रहेको छ। अध्ययन अध्यापनमा रुचि बढ्ने समय पनि देखिन्छ। त्यस्तै गरेर सामाजिक तथा न्यायिक दायित्व थपिनाले कार्यव्यस्तता बढ्ने समय रहेको छ। आइतबार आध्यात्मिक कार्यमा खर्च बढ्ने समय रहेको छ भने रोजगारको क्षेत्रमा पदोन्नतिका साथै सम्मान प्राप्तिको योग देखिन्छ। साताको अन्त्यमा शैक्षिक तथा व्यावसायिक प्रतिस्पर्धा बढ्ने समय रहनेछ। पारिवारिक दायित्व थपिनाले आर्थिक अभावको सामना भने गर्नुपर्ने छ यो साताको अन्त्यतिर। र प्रियजनबीच आत्मीयता बढ्ने समय रहेको छ भने मानसिक थकान बढे तापनि राजनैतिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि मानसिक थकान बढे तापनि राजनीतिक गतिरोध भने अन्त्य हुने देखिन्छ भने शत्रुमाथि नियन्त्रण रहनेछ। एक अङ्क मङ्गलबार शुभ रहनेछ भने मानसिक सन्तुलन कायम राख्दै नयाँ अवसरहरूको खोजी गर्नुहोला यो साता। त्यस्तै गरेर लागौँ छैठौँ राशि कन्यातर्फ। कन्या राशिका लागि साताको प्रारम्भमा खर्च बढ्नाले आर्थिक अभावको सामना भने गर्नुपर्नेछ। शैक्षिक क्षेत्रमा आर्थिक लगानी बढ्नेछ। महत्त्वपूर्ण कार्यको जिम्मेवारी थपिनाले कार्यव्यस्तता बढ्दै जानेछ। नयाँ कार्यको सुरुवातले मानसिक दुविधा बढ्ने समय रहेको छ भने मित्र तथा आफन्तमा आत्मीयता बढ्ने समय पनि रहनेछ। साताको मध्यमा बैंकिङ कारोबारमा केही आर्थिक उत्तर चढावको स्थिति भने रहने देखिन्छ। साताको अन्त्यमा राजनीतिक विवादमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि विशेष गरेर साताको अन्त्यमा राजनीतिक विवादमा विजय प्राप्तिको समय रहनेछ। सामाजिक दायित्व बढ्नाले प्रतिष्ठा वृद्धि हुँदै जानेछ भने कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि कृषि कार्यमा या कृषि कार्यका नयाँ सम्भावनाहरू बन्दै जानेछन् भने कृषि कार्यबाट आम्दानी बढ्दै जाने समय पनि रहनेछ। वैदेशिक यात्राको योजना बन्नेछ। यो साता स्वास्थ्यमा सुधार आउनेछ भने अविवाहित व्यक्तिहरूका लागि प्रेम प्रस्ताव आउनाले मन हर्षित रहनेछ भने दुविधा पनि बढ्ने समय रहेको छ। साताको अन्त्यमा भने अधुरा कार्यहरू पुरा हुनेछन्। 8 अङ्क बिहिबार शुभ रहनेछ। निर्णय गर्दा आत्मविश्वासका साथ निर्णय गर्ने बानीको विकास गर्नुहोला कन्या राशि हुने व्यक्तिहरूले। त्यस्तै गरेर लागौँ सातौं राशि तुलातर्फ। तुला राशिका लागि यो साता कस्तो रहला त? तुला राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा आम्दानीका विविध स्रोतहरूबाट आर्थिक लाभ हुँदै जानेछ। मान्यजनको सहयोग यथावत रहनेछ। बौद्धिक क्षेत्रको सफलताले वैदेशिक यात्राका सम्भावनाहरू खुलेर जानेछन्। त्यस्तै गरेर मङ्गलबारदेखि रोजगारका अवसरहरू प्राप्त हुनेछन् भने कूटनैतिक तथा न्यायिक क्षेत्रका प्रयासहरू सफल हुने देखिन्छ। मान सम्मानका साथै सामाजिक जिम्मेवारी बढ्ने देखिन्छ। धार्मिक तथा आध्यात्मिक आस्था बढेर जानेछ। यात्रा तथा मनोरञ्जनका साथै सूचना तथा सञ्चार क्षेत्रमा सफलता हात लाग्ने समय रहेको छ। त्यस्तै गरेर लेखन तथा अभिव्यक्ति कलामा प्रगति हुनेछ भने सप्ताहान्तमा असल विचार र विवेकको उपयोगिताले प्रसिद्धिका साथै आय आर्जनका क्षेत्र सबल बन्नेछन्। अवरुद्ध कार्यहरू सुचारू हुने देखिन्छ साताको अन्त्यमा। त्यस्तै गरेर 3 अङ्क शुभ रहेको छ भने बुधबार शुभ रहनेछ। सामाजिक सम्पर्कलाई मजबुत बनाउने कार्यमा भने ध्यान दिनुपर्ने हुन्छ तुला राशि हुने व्यक्तिहरूले। त्यस्तै गरेर लागौँ आठौँ राशि वृश्चिकतर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि प्रियजनको सहयोगमा रोजगार प्राप्त हुनाले मन हर्षित रहनेछ भने त्यसका साथै मन हर्षित रहनुका साथै आर्थिक सङ्कट घट्दै जाने देखिन्छ। सोमबार सामाजिक क्षेत्रको व्यवहारले अनावश्यक अपजसको भागी बन्नुपर्ने देखिन्छ, सावधान रहनुहोला। शारीरिक आलसता बढ्नाले स्वास्थ्यमा आंशिक समस्या बढ्न सक्छ। मङ्गलबारदेखि मान्यजन तथा आफन्तको सहयोगले शैक्षिक गतिविधि बढ्दै जानेछ। भौतिक सुख सुविधाप्रति भने ध्यान जानाले अनावश्यक खर्च बढ्ने समय रहेको छ। व्यापार व्यवसायमा आंशिक सुधारका सङ्केतहरू देखा पर्दै जानेछन् भने प्रेम सम्बन्धमा रहने अविवाहित व्यक्तिहरूका लागि आपसी समझदारी बढ्ने समय रहेको छ। राजनीतिक कलहले या सामाजिक कलहले मानसिक खिन्नता भने बढ्ने समय रहेको छ। निर्णायक क्षमता वृद्धि हुने देखिन्छ। सृजनात्मक कार्यमा रुचि बढ्नाले बौद्धिक स्तर उच्च रहनेछ भने बौद्धिक स्तरको सर्वत्र चर्चा हुने देखिन्छ। त्यस्तै गरेर मान प्रतिष्ठा बौद्धिक स्तरको उच्चतम प्रयोगले मान प्रतिष्ठा हासिल गर्न सकिन्छ भने 4 अङ्क सोमबार शुभ रहनेछ। ध्यान केन्द्रित गरेर पनि कुनै पनि कार्य प्रारम्भ गर्दै हुनुहुन्छ भने समग्रमा ध्यान केन्द्रित गरेर कार्यको प्रारम्भ गर्नुहोला वृश्चिक राशि हुने व्यक्तिहरूले। त्यस्तै गरेर लागौँ नवम राशि धनुतर्फ। के भन्छ त धनु राशिका लागि ग्रह गोचरले के भनिरहेका छन् या चन्द्रमाको अवस्था के छ? धनुराशि हुने व्यक्तिहरूका लागि साताको आरम्भमा आफन्त र विद्वान वर्गको सहयोग प्राप्त हुनेछ। प्रशासनिक दुविधाको अन्त्य हुनाले अनावश्यक खर्च नियन्त्रण हुने देखिन्छ। आध्यात्मिक कार्यको सहभागिताले आत्मिक सन्तुष्टि प्राप्त हुनुका साथै मानसिक ऊर्जा बढेर जानेछ। सोमबार सामाजिक कार्यमा भने अनावश्यक झुटा आरोपहरू लाग्न सक्छन्, सचेत रहनुहोला। रोजगारको खोजीमा हुनुहुन्छ भने रोजगार प्राप्तिको समय रहेको छ भने रोजगारका क्षेत्रमा समन्वयको अभाव पनि हुन सक्छ, जसले गर्दा कार्यगत विघ्न बाधा, कार्यगत चुनौती बढ्दै जाने देखिन्छ भने अध्ययन अध्यापनमा भने रुचि बढ्ने समय रहेको छ। त्यस्तै गरेर पारिवारिक सहयोगमा अधुरा कार्यहरू सुचारू हुनेछन्। साताको अन्त्यमा पदोन्नतिका साथै स्थानान्तरणको सम्भावना रहेकाले दैनिक कार्य सम्पादनमा सचेत रहनुपर्ने देखिन्छ। बौद्धिक स्तर उच्च रहनाले शैक्षिक सफलता प्राप्त हुनुका साथै प्रतिस्पर्धात्मक कार्यमा विजय प्राप्त हुने समय रहेको छ। त्यस्तै गरेर कार्यगत गोपनीयतामा भने ध्यान दिनुपर्ने हुन्छ धनुराशि हुने व्यक्तिहरूले। र 5 अङ्क आइतबार शुभ रहनेछ भने झुटा विवादबाट बच्ने प्रयास गर्नुहोला धनुराशि हुने व्यक्तिहरूले। त्यस्तै गरेर लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि शुभचिन्तकको सहयोगले साताको प्रारम्भ उत्साहवर्धक रहनेछ। स्वास्थ्य क्षेत्रमा आर्थिक लगानीका अवसरहरू जुट्नेछन्। व्यवसायमा भने यथोचित लाभको समय रहनेछ भने कलाकारिता क्षेत्रमा रहने व्यक्तिहरूका लागि कलाकारिताको क्षेत्रबाट आर्थिक या अर्थोपार्जनका सम्भावना बढ्नेछन्। सामाजिक प्रतिष्ठा एवं पदीय दायित्व बढ्नेछ भने शैक्षिक प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ। न्यायिक तथा सामाजिक क्षेत्रमा सफलता हात लाग्ने देखिन्छ। सुखद यात्रा हुने योग रहेको छ भने मान्यजनको सहयोगले दैनिक कार्यमा प्रगति हुनुका साथै बिग्रन लागेका कार्यहरू सफल हुनेछन्। वैदेशिक रोजगारको तयारी गर्दै हुनुहुन्छ भने उपयुक्त वातावरण बन्ने समय रहनेछ। त्यस्तै गरेर साताको अन्त्यमा भने निर्णायक क्षमतामा कमी आउने देखिन्छ। मानसिक दुविधा बढ्ने पनि देखिन्छ। ओम सम शनेश्वराय नमः भन्ने मन्त्रका साथ गायत्री मन्त्रको या इष्ट र कुलदेवताको या कुलदेवीको आराधना गर्नुहोला, जसले गर्दा कार्यगत विघ्नबाधा र दुविधाको अन्त्य हुनेछ। त्यस्तै गरेर लागौँ साताको अन्तिम दोस्रो राशि कुम्भतर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समग्रमा साता कस्तो रहनेछ? यो साता मिश्रित फलप्राप्ति हुने समय रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आय आर्जनका क्षेत्रहरूमा केही सुधार भएर जाने देखिन्छ भने सामाजिक तथा राजनीतिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि अन्यलता बढ्दै जाने समय रहेको छ। त्यस्तै गरेर न्यायिक तथा प्रशासनिक ढिला सुस्ती भने यथावत रहनाले अनावश्यक चिन्ता बढ्ने समय रहेको छ। व्यावसायिक यात्राका सम्भावनाहरू बढ्दै जानेछन् भने विरोधीप्रति नियन्त्रण रहनेछ, जसले गर्दा हर्ष पनि बढ्ने समय रहेको छ। सामाजिक कार्य प्रतिको लगावले प्रतिष्ठा बढ्ने देखिन्छ। सप्ताहको मध्य र अन्त्यमा मित्रजनबाट धोका हुन सक्छ या विश्वास पात्रबाट धोका हुन सक्छ, सजग रहनुहोला। विचार नगरी बोल्नाले मान्यजनको सामिप्यता भने घट्ने सम्भावना छ। विचार गरेर बोल्नुहोला। वैचारिक तर्कहरू राख्दै हुनुहुन्छ भने त्यसबाट उत्पन्न हुन सक्ने असहज परिस्थितिको कल्पना गरेर मात्र ती विषयहरूको उठान गर्नुहोला। र शैक्षिक लगानीबाट उचित प्रतिफल प्राप्तिको समय रहेको छ भने पराक्रम बढ्नुका साथै शत्रु परास्त हुनेछन्। पारिवारिक सद्भाव भने यथावत रहनेछ। 6 अङ्क शुभ रहन्छ भने शुक्रबार शुभ रहनेछ। बोल्दा ध्यान पुर्याउनुहोस्। मित्रतामा विश्वास भए पनि सावधानी अपनाउनु आवश्यक देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर लागौँ साताको अन्तिम राशि मीनतर्फ। के भन्छन् त ग्रह गोचरले मीन राशिलाई? साताको प्रारम्भमा अध्ययनका साथै आर्थिक लाभका सम्भावनाहरू बढेर जानेछन्। कूटनैतिक तवरले वैदेशिक यात्रा सफल बन्नेछ। सामाजिक क्षेत्रमा मान सम्मान प्राप्तिको योग रहेको छ। धार्मिक कार्यको सहभागिताले शारीरिक तथा मानसिक ऊर्जा बढेर जानेछ। आफन्त एवं मित्रको सहयोगले नवीन कार्यको थालनी गर्ने सुअवसर प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा लगानीका अवसर जुट्नेछ भने नयाँ योजनाहरू बन्नुका साथै राजनीतिक विवादको अन्त्य हुने देखिन्छ। अनावश्यक खर्च नियन्त्रण हुनेछ भने साताको अन्त्यमा विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायमा भने परिवर्तनको सम्भावनाहरू रहेका छन्। प्रियजनसँग सामिप्यता बढ्ने समय रहनेछ। त्यस्तै गरेर 9 अङ्क सोमबार शुभ रहेको छ। योजनाबद्ध तरिकाले कार्य गर्नुहोस् र नयाँ अवसरहरूको खोजी गर्न उपयुक्त समय रहनेछ यो साता मीन राशि हुने व्यक्तिहरूका लागि। र दर्शकबिन, 12वटा राशिका लागि 9वटा ग्रहको प्रभाव कस्तो रहन्छ त भन्ने यसका आधारमा राशिफल तयार गरिन्छ। चन्द्रमाका आधारमा राशिफल तयार गरिन्छ। समग्रमा ग्रह गोचर र खगोलीय अवस्थाका ग्रहहरूको प्रभाव ती राशिहरूमा कसरी परेका छन्, कुन प्रकारले परिरहेका छन्, दृष्टि के छ राशिसँगको र ग्रह ग्रहको मित्रवत भावमा या मित्रवत दृष्टि छ कि वक्र दृष्टि छ या कस्ता दृष्टिहरू रहेका छन् भन्ने आधारमा राशिफल तयार गरिन्छ। र यी राशिफल शुभ अङ्क शुभ वारले तपाईँ हाम्रो दैनिकीमा सकारात्मक प्रभाव पार्ने गर्दछ, सकारात्मकता वृद्धि गराउँछ, सकारात्मक भाव उत्पन्न गराउने गर्दछन्। यी सकारात्मक सोचहरूका साथ कार्य प्रारम्भ गर्नुहोला र त्यसका साथै यदि यहाँहरूको राशिफलमा अशुभ सङ्केतहरू देखिएका छन्, आएका छन् भने ती अशुभ सङ्केतहरू या अशुभ दोषहरू निवारणका लागि आफ्नो कुलको, इष्टको, पितृको, कुलदेवीको आराधना उपासना गर्नुहोला। दैनिक दिनचर्या प्रारम्भ गर्नु पूर्व केही समय निकालेर 5, 10, 15 मिनटको समय निकालेर योग अभ्यास गर्नुहोला, ध्यान गर्नुहोला र देवस्तुति गर्नुहोला, मन्त्र जप गर्नुहोला, श्रवण गर्नुहोला, जसले गर्दा पञ्चतत्त्वले भरिएको शरीरमा ऊर्जा सञ्चार हुनेछ, जसले गर्दा सकारात्मक भाव, सकारात्मक विचार प्रारम्भ हुनेछ, उत्पन्न हुनेछ र सकारात्मक भावका साथ दैनिकी प्रारम्भ गर्दै गर्दा अत्यन्त हर्षका साथ र ऊर्जाका साथ ती कार्यहरू सफल गराउन सकिन्छ र हर्ष र उत्साह उमङ्गका साथ प्रारम्भ गरेका कार्यहरू या थालनी गरेका कार्यहरू 90% सफल हुन्छन्। 10% किन हुँदैनन् भने 10% भनेको कार्यगत निरन्तरता, वैचारिक दुविधा, कार्यगत आलस्यता, कार्यगत दक्षताको कमीले पनि हुन सक्छ। तसर्थ 90% सकारात्मक सोचका साथ गरिएका कार्यहरू सफल बन्ने सम्भावना रहन्छ। र दर्शकवृन्द, यहाँहरूका प्रश्नहरूतर्फ पनि लाग्न चाहन्छु। प्रश्नहरू प्राप्त भइरहेका छन् र मलाई प्रश्न प्राप्त भएको प्रश्न छ, महेश शर्माजीको प्रश्न प्राप्त भएको छ। उहाँको प्रश्नतर्फ लाग्न चाहन्छु र उहाँले आफ्नो जन्ममिति प्रेषित गर्नुभएको छ एडीमा 1994 डिसेम्बर 1 भन्नुभएको छ र 10 बजेर 10 AM, जन्मस्थान टिचिङ हस्पिटल भन्नुभएको छ काठमाडौँ। र समग्रमा उहाँका प्रश्न यहाँहरू समक्ष राख्न चाहन्छु। समग्रमा चलिरहेको दशा, अध्ययन र पेसा, विवाह सम्बन्ध कुन उमेरमा कस्तो होला, ग्रहदशा निवारणको उपाय के छ, रोग कष्ट अन्य देखिएका कुराहरूका बारेमा बताइदिनु होला गुरु, प्रणाम, निवेदक SS Sharma भनेर पठाउनु भएको छ। यहाँलाई धन्यवाद भन्दै यहाँका प्रश्नतर्फ लाग्न चाहन्छु। यहाँका प्रश्नहरू लिँदै गर्दा यहाँले जसको जन्ममिति पठाउनु भएको छ, जन्ममितिका आधारमा विक्रम सम्वत 2051 साल मङ्सिर महिनाको 15 गते हुन जान्छ र तुला राशि विशाखा नक्षत्र प्रथम चरण ती अक्षरबाट नाम लग्न मकर लग्नेश भनेको कुम्भ, लग्न मकर, लग्नेश भनेको शनि, लग्नेश भनेको शनि, शनि ग्रह गएर स्वगृही भएर धनभावमा बसिरहेको छ। समग्रमा धनलाई नियन्त्रण गरिरहेको छ शनि ग्रहले। आय आम्दानी नहुने होइन, धन सञ्चित नहुने होइन, वैदेशिक कार्यहरू सफल नहुने होइनन्। समग्रमा ती अवसरहरू आउनेछन् जीवनमा। धन सञ्चित पनि हुनेछ, भौतिक सुख सुविधाहरू प्राप्त गर्न पनि सकिनेछ, तर विलम्ब हुन सक्छ, ढिला हुन सक्छ। ढिला के अर्थमा हुन सक्छ? जब शनि ग्रहले दिन्छ, दिएपछि स्थायित्व पनि दिन्छ, साथमा अस्थायी रूपमा दिँदैन। जब शनि ग्रहको सकारात्मक भाव या शनिदेवको जब आशीर्वाद प्राप्त हुन्छ, शनिदेवको कृपा जब प्राप्त हुन्छ, विलम्ब गरेर हुन्छ तर स्थायित्वका साथ हुने गर्दछ। धनभावमा रहेको शनि ग्रहको प्रभाव। र यहाँको प्रश्नहरूमा म आउनेछु। कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा, उहाँसँगको कुराकानी पश्चात। हेलो हेलो, यहाँको आवाज सुनिरहेको छैन, कहाँबाट हुनुहुन्छ? हेलो, हजुर नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा।
गुरु नमस्कार।
कहाँबाट हुनुहुन्छ?
म बैतडीबाट रोजिना भट्ट बोल्दैछु गुरु।
कहाँबाट भन्नुभयो?
बैतडीबाट।
बैतडीबाट रोजिना भट्ट।
हजुर।
हजुर रोजिनाजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै भविष्यको बारेमा हेराउन चाहन्छु गुरु।
जन्ममिति कति हो बताउनुहोस् त।
2064 साल फाल्गुन 3 गते।
फागुन 3 गते भन्नुभयो।
हजुर, शुक्रबार बिहान 11:25 मा।
2064 साल प्रात 11:25।
जन्मस्थान कहाँ हो?
जन्मस्थान बैतडी।
बैतडीमा। यहाँका प्रश्न के छन्?
ग्रह दशा गोचर कस्तो छ गुरु?
ग्रह गोचरको अवस्था के छ? भविष्यमा के गर्न सकिन्छ?
हजुर।
रोजगारको अवस्था, यिनै रहन्छन् समग्रमा युवा वर्गका प्रश्न
हजुर, पढाइ कुन क्षेत्रतिर गर्दा राम्रो होला?
अध्ययनको लागि। हजुर, धन्यवाद।
भविष्यमा रोजगारी प्राप्त गर्ने दशा छ कि छैन? आमा बुवाप्रतिको सम्बन्ध कस्तो छ?
धन्यवाद यहाँलाई प्रश्नका लागि। म यहाँका समग्रमा देखिएका जुन सम्भावनाहरू छन्, सकारात्मक या नकारात्मक पनि हुन सक्छन्, ती विषयहरूमा यहाँलाई जस्ताको तस्तै राख्ने प्रयास गर्नेछु र यहाँका जिज्ञासा, यहाँका प्रश्नको समाधान दिने हाम्रो कार्यक्रमको प्रयास पनि हो र केही उपायहरू देखा परेमा त्यो पनि म यहाँलाई राख्नेछु। र यहाँले दिनुभएको जन्ममिति 2064 साल फागुन महिनाको 3 गते भन्नुभयो होइन?
हजुर।
प्रातः 11:25 AM भन्नुभयो, बैतडी भन्नुभयो। वृष राशि, रोहिणी नक्षत्र, द्वितीय चरण वा अक्षरबाट नाम, लग्न वृष, लग्नेश शुक्र भए तापनि उच्चको चन्द्रमाले लग्नको नियन्त्रण गरिरहेको छ। यसलाई एकदमै सकारात्मक मान्नुपर्ने हुन्छ। सकारात्मकता छ कुण्डलीमा र लग्नेश गएर भाग्येश भावमा अत्यन्त शुभकारक आध्यात्मिकका साथसाथै शुभकारक राजयोग बनाएको छ, जसलाई भनिन्छ लक्ष्मीनारायण नामक राजयोग। यो अत्यन्त शुभकारक राजयोग अन्तर्गत पर्छ, श्रेष्ठ राजयोग अन्तर्गत पर्छ, यो शुभकारक राजयोग छ। र त्यस्तै गरेर धनको क्षेत्रमा मङ्गलको नियन्त्रण र अध्ययनको क्षेत्रमा यहाँले जुन प्रश्न राख्नु भएको छ, कुन क्षेत्र अध्ययन गर्दा अत्यन्त सफलता हासिल गर्न सकिन्छ जीवनमा, त्यो सफलता हासिल गर्न सकिन्छ कुन क्षेत्रलाई लिएर भन्ने यहाँको प्रश्न। मूल प्रश्नमा आउँदै गर्दा ग्रहगोचरको अवस्थालाई हेर्दा, कुण्डलीको अवस्थालाई हेर्दा हामी दशामा जानेछौँ, तर समग्रमा कुण्डलीको अवस्थालाई हेर्दाखेरि यहाँलाई ब्याङ्किङ क्षेत्र एउटा शुभ र अर्को भनेको खोज तथा अनुसन्धानात्मक क्षेत्रका साथसाथै कृषि क्षेत्र पनि शुभ रहनेछ अध्ययनका लागि, उच्च शिक्षा अध्ययनका लागि। र मातापिताको सम्बन्धको प्रश्न राख्नुभयो र मातापितासँगको सम्बन्ध सुमधुर रहने भए तापनि स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। माताको स्वास्थ्यमा नसा, नाडी, जोइन पेन हुने र दाँतको समस्या देखा पर्छ भने पिताको स्वास्थ्यमा डाइजेस्ट र डायबिटिजसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू देखा पर्न सक्छ। यी सङ्केत सुखस्थानको अधिपति र कर्मक्षेत्रको अधिपतिका आधारमा जुन सुखेश र कर्मेश हुन्, यी दुईटा ग्रह, यी दुईटा स्थान, माता र पिताको स्थानका अधिपतिले त्यो सङ्केत गरिरहेको छ। र समग्रमा सामान्यतया भन्नुपर्दा, यहाँलाई जानकारी गराउनु पर्दा एकादश स्थानमा, दशम स्थानमा पितृदोष परेको छ र यसले के सङ्केत पनि गर्छ भने यहाँले जुन प्रश्न राख्नु भएको छ, रोजगार प्राप्त हुन्छ कि हुँदैन भन्ने प्रश्न, रोजगार अवश्य प्राप्त हुन्छ, त्यसमा चिन्ता नलिनुहोला। रोजगार प्राप्त हुन्छ, तर रोजगार प्राप्त हुँदै गर्दा रोजगार प्राप्ति हुन्छ, तर स्थायित्व भने यो योगले हुन दिँदैन। ग्रहण योगले पितृदोषसँग सम्बन्धित जुन दोष देखिएको छ यसले स्थायित्व हुन दिँदैन, दुविधा बढाउँछ र त्यस्ता अवसरहरू आइराख्छन्, अवसरको सदुपयोग पनि गरिराखिन्छ, तर स्थायित्व हुन अलिक कठिन हुन्छ। यो अवस्था ग्रह गोचरको अवस्था देखिएको छ र धेरै चाँडो विश्वास गर्ने बानी छ क्या यहाँको। त्यो विश्वासले यहाँलाई कति अवस्थामा धर्म सङ्कटमा पनि पार्ने सङ्केत गरिरहेका छन् त्रिक स्थानका शुभ ग्रहहरूले, त्रिक स्थानका अधिपतिहरूले। र यहाँको स्थान परिवर्तन पश्चात केही आर्थिक लाभका सम्भावना या शिक्षामा पनि अझ प्रगति भएको यहाँलाई महसुस हुनेछ स्थान परिवर्तन पश्चात। र अब दशामा जाउँ, अहिलेको अवस्थाको बारेमा चर्चा गरौँ। अहिले वर्तमान अवस्था के छ त? ग्रहगोचरले के कस्ता सम्भावनाहरू बनाएका छन्, के कस्ता चुनौतीहरूको सङ्केत गरेका छन् भन्ने बारेमा जान्नका लागि पनि वर्तमान चलिरहेको अवस्था आवश्यक पर्ने हुन्छ। र यहाँको अहिले चलिरहेको मूल दशा राहुको छ।
कार्य विलम्ब, कार्य योजनाहरू ढिला सुस्ती बन्छन्, तर ती कार्य योजनाहरूमा कार्य गर्न अवसर भने जुट्दैन, अलि विलम्ब हुन्छ, बिग्रिन्छ। अध्ययन गरेका कुराहरू पनि विस्मृतिमा जान्छ, बिर्सिने बानी हुन्छ। जब त्यसको उपयोग गर्ने बेला आयो तब तब ती शक्तिहरू, ती ऊर्जाहरूले साथ दिँदैनन्। ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्र दैनिक रूपमा प्रातःकालीन समय सकिन्छ 108 पटक जप गर्नुहोस्, पढ्नुहोस्, भन्नुहोस्, सुन्नुहोस्, जे गर्न पनि सक्नुहुन्छ यहाँको समय अनुकूलताले। र कार्य विलम्ब हुने भए तापनि 82 सालबाट केही सम्भावनाहरू खुल्ने पनि देखिएको छ। ती सम्भावनाका बारेमा पनि म राख्नेछु। र पिङ्गला अन्तर्गत यहाँलाई हाल चलिरहेको दशा 12 गते, यही यो 12 गते नै यो आउने चैत्र महिनाको 13 गतेसम्म उल्काको दशा छ। अलि सोचेर विचार गरेर मात्र योजनाहरूलाई अगाडि सार्नुहोला। सोच विचार नगरिकन कुनै कार्यहरू प्रारम्भ गर्नुभयो भने त्यसले अलिकति समस्या निम्ताउँछ। र यहाँको 2082 सालको भाद्र महिनाको 14 गते पछाडिको समय भने केही राम्रा सम्भावनाहरू यहाँलाई देखा पर्नेछन्। यहाँको जीवनमा वैदेशिक यात्रा, अध्ययनमा उन्नति प्रगति हुने सम्भावना, रोजगार, यहाँले जुन इच्छाहरू राख्न चाहनुहुन्छ ती इच्छाहरू प्राप्त हुने समय पनि रहन्छ। र समग्रमा यहाँलाई भन्दै गर्दा बाबा हुनुहुन्छ भने यो नकारात्मक दोष, पितृसँग सम्बन्धित नकारात्मक दोष कम गर्नका लागि पनि यहाँले त्यो प्रयास गर्नुहोला। पितृदोष छ र यी कर्महरू गर्नुहोला। राहुको र भैरवको आराधना उपासना गर्नुहोला। यहाँलाई धन्यवाद भन्न चाहे आफ्नो प्रश्न जिज्ञासा राख्नुभएकोमा। र दर्शकवृन्द, यहाँहरू पनि हामीसँग जोडिनु भर्खरै भएको छ भने र आफ्नो जन्ममितिका आधारमा जान्न चाहनुहुन्छ भने यहाँहरूले भविष्य दर्पणमा सम्पर्क गर्नुपर्ने हुन्छ। जो यहाँहरूका टेलिभिजन स्क्रिनमा या मोबाइलका स्क्रिनहरूमा देखिएका नम्बरहरू छन् ती नम्बरहरूमा सम्पर्क गर्नुपर्ने हुन्छ या इमेलको माध्यमबाट आफ्नो जन्ममितिहरू हामी समक्ष प्रेषित गर्नुपर्ने हुन्छ प्रश्नका साथ। भन्दै दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको बसाइमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात यहाँहरूका प्रश्न जिज्ञासाहरूका साथ उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र मलाई प्राप्त भएका जन्ममितिहरू लिने क्रममा रविन तिमिल सिन्हाज्यूको जन्ममिति लिँदैछु। 2046 साल 5 महिना 23 गते भन्नुभयो, 6:15 AM चितवनबाट या चितवन जन्मस्थान भनेर प्रेषित गर्नुभएको छ र ग्रह गोचर र समग्रमा बताइदिनु होला भन्नुभएको छ। वृश्चिक राशि, ज्येष्ठा नक्षत्र, प्रथम चरण, 9 अक्षरबाट नाम लग्न, सिंह लग्ने सूर्य लग्नमा रहेको छ, चन्द्रमाका लग्नमा रहेको छ मङ्गलका साथ र ग्रहण योग बनाइरहेको छ र ग्रहण योग सूर्य ग्रहण योग बनाइरहेको छ लग्नमा। यसले शिरको आंशिक स्वास्थ्यगत समस्या, शिरसँग सम्बन्धित नाक कान घाँटी दाँतसँग सम्बन्धित स्वास्थ्यगत केही समस्याहरू बनाउन सक्छ भन्छ है। यसको सङ्केत त्यो रविनजी, त्यसरी बुझ्नुहोला। र उच्चको बुध ग्रह धनभावमा यहाँको जुन वैचारिक प्रतिस्पर्धाहरू हुन्छन्, बोलीको क्षेत्र हुन्छ, जसले गर्दा यहाँलाई सफलता दिलाउँछ। मधुर वाणी र तार्किक वाणी, तार्किक क्षमताहरूले गर्दाखेरि यो धनभावमा जुन उच्चको बुध ग्रहको नियन्त्रण छ, रचनात्मक कार्यहरू, बौद्धिक क्षमताहरू र यहाँको आफ्नै मेहनत र परिश्रमले धन आर्जनका सङ्केत गर्छ भन्ने देखाउँछ। यसले सङ्केत त्यो गरिरहेको छ। र सोगृह शुक्र तृतीय स्थानमा, पञ्चम स्थानमा शनि ग्रह रहेको छ भने एकादश स्थानमा बृहस्पति रहेको छ। सप्तम भावमा राहु, शनिको घरमा राहुको नियन्त्रण रहनाले केही मिश्रित फल प्राप्त हुन्छ जीवनमा, जीवनसाथीसँग या गृहस्थ जीवनमा भन्ने यसको मूल सङ्केत हो। र दशामा जाउँ, दशा समग्रमा के चलिरहेको छ अहिलेलाई भन्ने विषय यहाँ समक्ष राख्नेछु। यहाँलाई हाल चलिरहेको दशा मूल दशामा जानुपर्ने हुन्छ र मूल दशा यहाँलाई चलिरहेको छ शुक्रको अन्तरमा शनिको दशा, त्यस्तै गरेर प्रत्यन्तरमा यहाँलाई हाल चलिरहेको दशा शुक्रको मिश्रित फलकारक समय छ र कार्य विलम्ब हुन्छ भन्ने सङ्केत शनि ग्रहले गरिरहेको छ। महत्त्वपूर्ण कार्यहरू अलिकति ढिला भइरहेका छन्, खर्च बढेको छ, स्वास्थ्यमा पनि यदाकदा समस्याहरू र स्वास्थ्योपचारमा खर्च बढिरहेको छ, अनावश्यक यात्रा भइरहेको छ भन्ने सङ्केत यो ग्रहले गरेको छ। जो शनि ग्रह हो, सप्तमेश पनि हो र छैठौँ घरको अधिपति पनि हो, ऋण रोगको भाव पनि हो र जीवनसाथीको भावको अधिपति पनि हो। पञ्चम भावमा गएर बसेको छ र एकादश भावमा रहेको बृहस्पतिले सकारात्मक ऊर्जा र सकारात्मक क्षेत्रमा या सकारात्मकता बढी दिने गर्दछ र केही खर्चहरू परोपकारी कार्यहरूमा, सामाजिक कार्यहरूमा अलिकति खर्च बढ्ने देखिन्छ भने नेतृत्व क्षमता विकास भएर जाने समय छ। र यहाँले समग्रमा शनिको ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्नुहोला। प्रातःकालीन समय यहाँले पिपलको स्पर्श गर्ने, दर्शन गर्ने, तुलसीको दर्शन गर्ने, स्पर्श गर्ने, दीप बाल्ने, जल अर्पण गर्ने तुलसीमा, अझ कृष्ण तुलसी भए त झनै राम्रो। कृष्ण तुलसी, तुलसीका पनि विभिन्न प्रकारहरू छन्, प्रजातिहरू छन् तर पनि कृष्ण तुलसी अत्यन्त लाभदायक मानिन्छ, अत्यन्त औषधीय गुणले भरिपूर्ण भएको मानिन्छ र त्यसमा सकारात्मकता धेर छ, औषधीय गुणहरू धेर छन् र कृष्ण तुलसीमा। र यहाँलाई हाल पाँचमुखी रुद्राक्ष धारण गर्नुहोला र यहाँको लागि शुभबार भनेको रविवार रहनेछ र त्यस्तै गरेर शुक्रबार शुभ रहनेछ भने पूर्व दिशा शुभ रहेको छ यहाँका लागि। र वैदेशिक यात्राहरूका लागि पनि अहिलेलाई समय उचित रहनेछ। यहाँका योजनाहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। यो समय एकदम लाभको समय रहेको छ। धन्यवाद भन्न चाहे यहाँलाई। अन्य प्रश्नहरू भए हामीलाई प्रत्यक्ष या परोक्ष रूपमा जोडिन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र दर्शकबिन पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हेलो हजुर, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा।
हजुर,
कहाँबाट हुनुहुन्छ?
विराटनगरबाट।
यहाँको शुभ नाम
विराट कुमारी तिमल्सिना,
के भन्नुभयो?
डम्बर कुमारी तिमल्सिना।
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
छोराको बारेमा।
हजुर, जन्ममिति कति हो?
2051 मङ्सिर 9 गते,
हजुर, 2051 मङ्सिर महिनाको 9 गते। समय कति हो?
समय 12:10 दिउँसोको,
12 बजेर 10 मिनट। जन्मस्थान विराटनगर नै हो?
ओखलढुङ्गा।
ओखलढुङ्गा, सगरमाथा ओखलढुङ्गा। हजुर, के छन् यहाँका प्रश्नहरू, के छन् त बाबुका बारेमा, के विषय, कुन क्षेत्र, के जान्न चाहनुहुन्छ त यहाँ?
बाबुका बारेमा चाहिँ अब विवाहित बिहा कस्तो हुन्छ, के गर्छ, बाबुआमा हेर्ने कसले कसो, उसको भविष्य कस्तो छ अहिलेसम्म, अब बिहाको कुरो अब कस्तो हुन्छ, अगाडि हेरेको छ छैन, अथवा हेर्ने हामीले मागी बिहा कस्तो हुने हो, लगन आएको छ कि छैन, त्यही कुरो अनि भविष्य सबै सङ्ग्रहमा।
समग्रमा, तर विशेष गरेर विवाहको प्रश्न रह्यो होइन त यहाँको।
हजुर।
आउनेछु म यहाँका प्रश्नमा आउनेछु। यहाँले राख्नुभएको छ जन्ममिति 2051 साल मङ्सिर महिनाको 9 गते 12 बजेर 10 दिवा ओखलढुङ्गा भन्नुभयो। कर्कट राशि, अश्लेषा नक्षत्र, चतुर्थ चरण, डो अक्षरबाट नाम, लग्न कुम्भ, लग्ने शनि, पञ्चमहापुरुष नामक यी पाँचवटा अत्यन्त महान राजयोग अन्तर्गतको शश नामक राजयोग लग्नमा शनि ग्रहले बनाइरहेको छ। यो शश नामक राजयोग चारु, भद्र, हंस, त्यस्तै गरेर मालव्य र शश लगायतका यी पाँचवटा महत्त्वपूर्ण राजयोग छन् ज्योतिषशास्त्रमा, जसलाई पञ्चमहापुरुष राजयोग भनिन्छ। त्यो अन्तर्गतको शश नामक राजयोग बनेको छ लग्नमा। र त्यस्तै गरेर कर्मक्षेत्रमा सूर्य र बृहस्पति, भाग्यस्थानमा शुक्र बुध, त्यस्तै गरेर छैठौँ स्थानमा चन्द्रमा मङ्गल, जसलाई यहाँको बाबुको कुण्डलीमा तीनटा महत्त्वपूर्ण राजयोग देखिएका छन्। लग्नमा छैठौँ भावमा महालक्ष्मी नामक राजयोग, भाग्यस्थानमा लक्ष्मीनारायण नामक राजयोग, यति अत्यन्त शुभकारक राजयोग मानिन्छ। र यहाँको मूल प्रश्न जुन विवाहको प्रश्न राख्नु भएको छ के छ त भनेर, र यो अवस्थामा माङ्गलिक देखिएको छ यहाँको बाबुको कुण्डली माङ्गलिक देखिएको छ। माङ्गलिक हुने व्यक्तिहरूलाई के हुन्छ त दाम्पत्य जीवन प्रारम्भ गर्नु पूर्व भने कस्ता समस्याहरू आइपर्न सक्छन् भने कुरो अगाडि बढ्दै जान्छ र विभिन्न कारणवश सफल हुँदैन। विवाहमा ढिलासुस्ती हुन्छ, प्रेम विवाहको सम्भावना बढ्न सक्छ र यसलाई ज्योतिषीय भाषामा भन्ने हो भने माङ्गलिक योगलाई वैधव्य योग पनि भन्ने गरिन्छ। र त्यसका लागि यहाँले के गर्नु पर्यो भने ओम पत्नी मनोरमाम देही मनोवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागरस्य कुलोद्भवाम क्लीम ओम भन्ने मन्त्र यहाँको बाबुले जप गर्नु पर्यो र दैनिक गायत्री मन्त्रको जप गर्नु पर्यो। यति उपाय गर्नुहोला। र अहिलेको अवस्था के छ त, लगन प्रारम्भ भएको छ कि छैन त, त्यो पनि जान्नुपर्ने। यहाँको प्रश्न अनुसार यहाँले राख्नुभएको प्रश्नमा त्यसलाई पनि समावेश गर्नुपर्ने भएकाले दशामा जाउँ। दशाले के भन्छन् भने सूर्यको मूल दशा चलिरहेको छ र त्यसको अन्तरमा राहुको दशा छ। राहुले अहिलेलाई कार्य विलम्ब गराउँछ, शुभ लगन हुन दिँदैन र राहुले त्यस्तो अवस्थामा गृहस्थ जीवन प्रारम्भमा रोक्छ, विघ्न बाधा हाल्छ। र 82 सालको श्रावण महिनाको 30 गते पछाडि लगन खुल्छ। भन्नुको तात्पर्य आउने मङ्सिर महिनाबाट विवाहका लागि एकदमै राम्रो समय प्रारम्भ हुँदैछ। र अहिलेलाई राहुको सूर्यको आराधना गर्ने, स्वस्ति शान्ति गराउने यहाँले। र तर मङ्सिर महिना जन्म महिना है, फेरि मङ्सिरमै नगर्नुहोला, कुण्डली हेरेर मिलान गरेर शुभ साइत जुराएर मात्र गर्नुहोला। यहाँले जुन मङ्सिर महिना राख्नु भएको छ त्यो मङ्सिर महिनामा हुँदैन, जन्ममासमा विवाह शुभ मानिँदैन। र योगिनीमा जाउँ। योगिनीमा जाँदै गर्दा यहाँको बाबुलाई मङ्गलाको अन्तरमा धान्याको दशा चलिरहेको छ र धान्याको दशा समाप्त हुँदैछ, धेरै छैन, 11 गतेसम्म रहनेछ। यही महिनाको भ्रामरीको दशा प्रारम्भ हुँदैछ। र समग्रमा डम्बर कुमारीज्यू यहाँलाई मैले राख्न चाहेँ, आउने श्रावण पछाडि शुभ लगन प्रारम्भ हुँदैछ र त्यस्तै गरेर मङ्सिर पछाडि, मङ्सिर जन्म महिना भएकाले विवाह त्यति शुभ मानिँदैन र त्यो पछाडिका समय विवाहका लागि उत्तम रहन्छ भने पश्चिम दिशा सबैभन्दा शुभ पहिलो र दोस्रो विकल्पमा दक्षिण पश्चिम पनि जान सक्नुहुन्छ विवाहका लागि। र जीवनमा आर्थिक उन्नतिहरू हुँदै जानेछन्, त्यो अवस्था बन्नेछ, अवसरहरू धेरै प्राप्त हुनेछन्, तर अवसरको सदुपयोग नगर्नाले, बेलैमा अवसरको पहिचान र सदुपयोगतर्फ कार्य नगर्नाले पछुतो भने हुन सक्छ है यहाँको बाबुलाई। पछि गएर ओहो ढिला गरिएछ, बेलैमा गरिहाल्नु पर्थ्यो, अलि ढिलो भएछ, त्यतातिर ध्यान नदिनाले काम बिग्रियो, यो सफलता हासिल हुनेछ, यस्ता खालका दुविधाहरू बढाउन सक्छ। तसर्थ अलि विचार गर्नुहोला। र ब्याङ्किङ क्षेत्रबाट आर्थिक लाभ, आर्थिक उन्नति, प्रगति हुनेछ भने समग्रमा ग्रहदशा एकदमै राम्रा छन्। र यहाँको मूल प्रश्न भनेको विवाहसँग रहेको हुनाले श्रावण पछाडि शुभ लगन प्रारम्भ हुँदैछ भनेपछि विवाह नहुने भए पनि शुभ समय प्रारम्भ हुने भएकाले लगन प्रारम्भ हुँदैछ र हेराएर कुण्डली मिलान गरेर विवाह गर्नुहोला। र विवाह पूर्व माङ्गलिक दोष शान्तिका लागि एउटा विवाहको प्रक्रिया गर्नुपर्ने हुन्छ। जो आँकको वृक्ष हुन्छ त्यो वृक्षसँग सामान्यतया विवाहको प्रक्रिया गरेर मात्र अगाडि कुरा बढाउनुहोला। यहाँलाई धन्यवाद भन्दै दर्शक महानुभाव, यहाँहरूका प्रश्नहरू लिने क्रम चलिरहँदा हाम्रो निर्धारित समय सकिनै सकेको हुनाले यहाँहरूका अन्य प्रश्नहरूलाई आजको बसाइमा समावेश गर्न असमर्थ भइएको छ। र फेरि हामी यहाँहरू समक्ष सोमबार प्रातःकालीन समय, यही समय यही टेलिभिजनमा कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित हुनेछौँ।
हजुर हजुर।
र यो उपस्थिति यहाँहरूका प्रश्नहरू, यहाँहरूका जिज्ञासाहरू र ज्योतिषीय प्रश्न समस्याहरूलाई ज्योतिषीय समाधान दिने हाम्रो प्रयास रहने नै छ। र यहाँहरूले हामीलाई यदि रोकिएका विषय छन्, केही छ ज्योतिषसँग सम्बन्धित विषयहरू भने ती विषयहरू पनि हामी समेट्नेछौँ र हामीलाई आफ्नो प्रश्न प्रेषित गर्न सक्नुहुन्छ। bhavishya.darpan@kmg.com.np मा पठाउनु पर्ने हुन्छ जन्ममिति। र मलाई प्राप्त भएको महेश शर्माजीको जन्ममिति पनि अधुरै रहेको छ। यहाँको यो जन्ममिति पनि म भोलि यहाँका प्रश्नहरूलाई समावेश गर्नेछु। र दर्शकवृन्द, मलाई अन्य प्रश्नहरू गुरु एकपल्ट यो सर्पयोगका बारेमा बताइदिनु होला, कति प्रकारका हुन्छन् र कस्तो कस्तो अवस्थामा कसरी सर्पयोग बन्छ, त्यसको दोष निवारणका लागि पनि भनेर मलाई प्रश्न प्राप्त भइरहेका छन्। ती प्रश्नहरू पनि हामी समेट्नेछौँ भोलिको बसाइमा। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाउनुभयो। यहाँहरूलाई विशेष धन्यवाद भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाई अवधिभर प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।